नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कालिन्चोक हाइड्रो पावर लिमिटेडको नेपाल धितोपत्र बोर्ड सरी नेपाल स्टक एक्सचेन्ज 7मा लिस्टेड भइसकेको छ। यसको बारेमा हामी छलफल गर्नेछौँ। यसको ओपनिङ रेन्ज कति हो भन्ने कुरा हामी हेर्छौँ र कारोबार सुरु हुने मिति कहिले रहेको छ भन्ने कुरा पनि हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। सर्वप्रथम यो कम्पनीलाई नेप्सेले टिकट सिम्बल KHPL दिएको छ भनेको धितोपत्र बोर्डमा अब यो कम्पनी KHPL type हान्यो भने हामीले चाहिँ यसको डिटेल इन्फर्मेसनहरू हेर्न सक्छौँ। आइपिओको ओपनिङ रेन्ज न्यूनतम 100देखि चाहिँ अधिकतम 3 गुणासम्म ओपनिङ रेन्ज हुन्छ भनेको छ। त्यही भएर 100देखि 300 हुन्छ र नेप्सेसँग सूचीकृत सम्झौता भए पश्चात चाहिँ यो मिति जेठ 11, 2083देखि चाहिँ अब यसको आइपिओ हामीले जेठ 11 गतेदेखि चाहिँ कारोबार भएको थाहा पाउन सक्नेछौँ। त्यसै गरी सेयर पुँजी र संरचनामा हेर्छौँ भने सेयर क्यापिटल स्ट्रक्चर सर्वसाधारणको हिस्सा रहेको छ, जुन चाहिँ 41,25,000 किता रहेको छ, जुन चाहिँ 75% खुल्ला गरिएको छ। त्यसै गरी संस्थापकहरूको हिस्सा भनेको 13,75,000 किता गरेर टोटल 25 लाख किता चाहिँ संस्थापक सरी 25% सेयर चाहिँ संस्थापकहरूको रहेको छ र टोटल लिस्टेड सेयर कति रहेको छ, 55 लाख किता सेयर यसको टोटल लिस्टेड रहेको छ, जुन चाहिँ 55 करोड पेड अफ क्यापिटलको आधारमा हुनेछ। र यसको बारेमा सूचीकरणको इतिहास हेर्छौँ भने चैत 22देखि 25 गते 2082सम्म चाहिँ निष्कासन गरेको थियो। त्यसै गरी सेयरको अङ्कित मूल्य प्रति किता रु 100 रुपियाँ रहेको छ र कुल पब्लिक सेयर मूल्य र कति रहेको छ, 41 करोड 25 लाख रुपियाँ रहेको छ। र बजारमा हेर्छौँ भने हाइड्रो पावर सेक्टरमा आउनेछ र कालिन्चोक हाइड्रो पावर लिमिटेडले सफलतापूर्वक प्राथमिक सेयर निष्कासन आइपिओ सम्पन्न गरी नेप्सेमा सूचीकरण प्रक्रिया पुरा गरेको छ र अब दोस्रो बजारमा लगानीकर्ताहरूले KHPL symbol अन्तर्गत यसको सेयर चाहिँ खरिद बिक्री गर्न सक्नेछन् र प्रथम कारोबारका लागि नेप्सेले कम्पनीको नेटवर्कको आधारमा चाहिँ 100देखि 300को रेन्ज तोकेको छ। नेटवर्कको आधारमा अहिले सेयर सूचीकरण हुन्छ र त्यही नेटवर्कको आधारमा यो कम्पनीले चाहिँ अब ओपनिङ रेन्ज पनि पाएको छ। ल त साथीहरू, हजुरहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र आगामी दिनहरूमा पनि कमी कमजोरी भएका कुराहरू बताइदिनु होला, हामी अवश्य पनि सुधार गर्नेछौँ है त। हस्, धन्यवाद।